तपाईले जे सोच्नुहुन्छ त्यो नै तपाईको वास्तविकता बन्न जान्छ। तपाईको जीवन जस्तो छ त्यो तपाईको सोचको नतिजा हो। यदि तपाईले स्पष्ट रूपमा सोच्न सक्नुभयो भने तपाईले जीवनमा सही निर्णय लिनुका साथै जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। संसारका महान व्यक्तिहरू इलन मस्क, बिल गेट्सले हरेक क्षेत्रमा सफलता हासिल गरेको देख्दा हामीले उनीहरूलाई भाग्यमानी भन्छौँ। तर भाग्यमानी त त्यो हो जसले आफ्नो सोचलाई वास्तविकतामा बदल्न सक्छ। हो, यी महान व्यक्तिले सधैँ स्पष्ट सोच्छन् र आफ्नो लक्ष्यमा केन्द्रित हुन्छन् र आफ्नो सोचलाई वास्तविकतामा परिणत गर्न सक्छन्। हामीमध्ये केहीले प्रायःजसो साना साना कुराहरूमा अड्किन्छौँ। यदि यस्तो भए के होला, अरूले के भन्छन्, मैले सही निर्णय लिइरहेको छु कि छैन, यस्ता प्रश्नले हाम्रो मनलाई अनावश्यक रूपमा भारी बनाउँछ र हामीले कुनै पनि निर्णय छिटो लिन सक्दैनौँ। हामी प्राय विगतको पश्चाताप र भविष्यको चिन्ता गरी आफ्नो वर्तमानको समयलाई खेर फालिरहेका हुन्छौँ। तपाईँले जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले स्पष्ट सोच राख्नु आवश्यक छ। तर यदि तपाईँको सोच नै अस्पष्ट छ भने तपाईँका निर्णयहरू कमजोर हुन्छन् र तपाईँको भविष्य पनि अनिश्चित हुन्छ। त्यसैले यदि तपाईँ पनि यस्तै अनावश्यक कुराबाट मुक्ति पाएर महान व्यक्ति जस्तै सफल हुन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। आजको यो भिडियोमा हामीले डेनियल फोरक्सले लेखेको थिङ्क स्ट्रेट बुकको समरीलाई प्रस्तुत गर्नेछौँ, जुन समरीले तपाईँको सोच्ने तरिकासँगै तपाईँको जीवन पनि परिवर्तन गर्न मद्दत गर्नेछ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले पुस्तक पढ्नुमा आफ्नो समय लगानी गर्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Number 1, power of thoughts. तपाईँको विचारले तपाईँको भविष्य बनाउँछ। तपाईँले जसरी सोच्नुहुन्छ तपाईँको जीवन पनि त्यस्तै बन्छ। यदि तपाईँले सकारात्मक सोच र विचार राख्नुभयो भने तपाईँले जीवनमा सफलता र खुसी प्राप्त गर्न सक्नुहुन्छ। तर यदि तपाईँले नकारात्मक सोच र विचार राख्नुभयो भने तपाईँले जीवनमा सफलता र खुसी प्राप्त गर्न सक्नुहुन्न। तपाईँ अहिले जुन अवस्थामा हुनुहुन्छ त्यो तपाईँले विगतमा गरेका सोच र विचारको नतिजा हो। यदि तपाईँले आफ्नो भविष्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो सोच सकारात्मक राख्नुपर्छ। उदाहरणको लागि यदि तपाईँले आफैलाई पटक पटक म गर्न सक्छु भनेर भन्नुहुन्छ भने तपाईँको मस्तिष्कमा वास्तवमै सफलताको लागि आवश्यक न्युरोन कनेक्सन उत्पन्न हुने सम्भावना बढ्छ। त्यस्तै यदि तपाईँले म फेल हुन्छु, मैले गर्न सक्दिनँ भनेर पटक पटक भन्नुहुन्छ भने तपाईँको मस्तिष्कले वास्तवमै सफलताको लागि आवश्यक न्युरोन कनेक्सन बनाउने सम्भावना एकदमै कम हुन्छ। तपाईँले कोसिस गर्न समेत छोड्नुहुन्छ। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँ त्यस्तै बन्नुहुन्छ। त्यसैले तपाईँले आफ्नो विचारको शक्तिलाई बुझ्नुहोस् र सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्। Number 2, recognizing your limiting beliefs. प्राय हाम्रो विचारले नै हाम्रो सफलता र खुसीमा बाधा पुर्याउँछन्। यी बाधालाई अक्सर लिमिटिङ बिलिफ्स भनिन्छ। यिनी यति गहिरा विचार हुन् जसले हामी के गर्न सक्षम छौँ र के गर्न सक्षम छैनौँ भनेर सिकाउँछ। तपाईँले कहिलेकाहीँ म यो गर्न सक्दिनँ, यो मेरो लागि कठिन छ भन्ने शब्दलाई प्रयोग गर्नुभएको होला। के तपाईँ फेलियरदेखि डराएर रिस्क लिन खोज्नुहुन्न? के तपाईँले आफ्नो आलोचना आफैले गरेर आफ्नो सफलताको लागि कम काम गर्नुहुन्छ? के तपाईँले आफ्नो तुलना अरूसँग गरेर दुखी महसुस गर्नुहुन्छ? यदि तपाईँले यी प्रश्नको उत्तर यसमा दिनुहुन्छ भने तपाईँले आफ्नो लिमिटिङ बिलिफ्सलाई पहिचान गरेर तिनलाई परिवर्तन गर्नु आवश्यक छ। त्यस्तै तपाईँले केही स्ट्र्याटेजी अपनाउनु आवश्यक छ, जस्तै तपाईँले आफ्नो विचारलाई च्यालेन्ज गर्नुहोस्, नेगेटिभ विचारमाथि प्रश्न उठाउनुहोस् र हेर्नुहोस् तिनको पछाडि कुनै ठोस प्रमाण छ वा छैन। तपाईँ आफूसँग इमान्दार हुनुहोस् र आफ्नो आलोचना गर्नुको सट्टा तपाईँ आफूसँग आफ्ना साथीसँग कुरा गरे जसरी बोल्नुहोस्। आफूले आफूलाई पोजिटिभ एफर्मेसन दिनुहोस्। तपाईँ आफू सक्षम छु भनेर पटक पटक याद गर्नुहोस्। सानो टार्गेट सेट गरेर तिनलाई पुरा गर्नुहोस्, जसले तपाईँको सेल्फ कन्फिडेन्सलाई बढाएर तपाईँको जीवनको महत्त्वपूर्ण गोल्सलाई पुरा गर्नलाई इन्सपायर गर्न सकोस्। Number 3, science of neuroplasticity. हाम्रो मस्तिष्क अरबौं न्युरोन वा स्नायु कोशिकाहरूले बनेको हुन्छ। यी न्युरोनहरू एकअर्कासँग जोडिएर सूचना आदान प्रदान गर्छन्। जब तपाईँले नयाँ कुरा सिक्ने, अभ्यास गर्ने र नयाँ अनुभवहरू लिन थाल्नुहुन्छ, तब तपाईँको मस्तिष्कमा भएका न्युरोनहरू नयाँ रूपले जोडिन्छन् वा पहिलेको सम्बन्धलाई बलियो बनाएका हुन्छन्। तपाईँले आफ्नो सोच बदल्नुहोस्। तपाईँका विचारले तपाईँको मस्तिष्कलाई प्रभाव पारेको हुन्छ। नेगेटिभ विचारलाई पोजिटिभ विचारमा परिवर्तन गरेर तपाईँले तनावलाई कम गर्न सक्नुहुन्छ र चिन्तालाई हटाएर थप सकारात्मक दृष्टिकोणलाई विकास गर्न सक्नुहुन्छ। नयाँ बानी बनाउनको लागि पुराना बानीलाई त्याग्नुहोस्। तपाईँलाई नयाँ बानीहरू बनाउन चुनौतीपूर्ण हुन सक्छ, तर यो निश्चित रूपमा सम्भव छ। जब तपाईँ केही नयाँ सिक्ने अभ्यास गर्नुहुन्छ, तब तपाईँले आफ्नो मस्तिष्कलाई नयाँ न्युरोन बनाउन प्रेरणा र नयाँ मार्ग सिर्जना गर्न चुनौती दिनुहोस्। दिनदिनै आफ्नो मस्तिष्कलाई च्यालेन्ज दिनाले तपाईँले आफ्नो न्युरोप्लास्टिसिटीलाई बढाउन सक्नुहुन्छ र त्यसको लागि तपाईँले नयाँ कुराहरू पढ्ने र कुनै ठाउँमा गएर नयाँ चिजहरू सिक्ने गर्नुहोस्। Number 4, develop self awareness. Self इम्प्रुभमेन्टको पहिलो कदम यो हो कि तपाईँ आफ्नो विचार र भावनामाथि धेरै सचेत हुनुहोस्। यसको मतलब यो हो कि तपाईँले ती विचार र भावनालाई राम्रो वा नराम्रो नभनी आफूलाई नै मैले के सोचेको छु र मैले कस्तो महसुस गरेको छु भनेर आफैलाई सोध्नुहोस्। यो न्युट्रल अब्जर्भेसनको प्र्याक्टिस हो। तपाईँले सेल्फ अवेरनेस बढाउनको लागि केही टेक्निकहरू अपनाउन सक्नुहुन्छ, जस्तै माइन्डफुलनेस मेडिटेसन, जर्नलिङ र इमोसनलाई पहिचान गर्ने र लेभल दिने प्र्याक्टिस। जति धेरै तपाईँ आफ्नो विचार र भावनादेखि सचेत हुनुहुन्छ, त्यति नै तपाईँले तिनलाई बुझ्न सक्नुहुन्छ र तिनलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। हामी प्राय आफ्नो बारेमा र अरूको बारेमा नकारात्मक विचार राख्छौँ। यी विचारले हामीलाई हाम्रो गोल प्राप्त गर्नको लागि बाधा पुर्याउन सक्छन्। त्यसैले तपाईँले नेगेटिभ विचारलाई चुनौती दिएर तिनलाई पोजिटिभ विचारमा परिवर्तन गर्नु आवश्यक छ। Number 5, practice of thankfulness and visualization. तपाईँले आफ्नो जीवनमा राम्रो चिजहरूको कदर गर्नको लागि तपाईँले ध्यान केन्द्रित गर्नु आवश्यक छ। यो पुस्तकका अनुसार थ्याङ्कफुलनेसको प्र्याक्टिस गर्नाले तपाईँको विचार सकारात्मक हुन्छ र तपाईँको जीवनमा खुसी र सन्तुष्टिको स्तर पनि बढ्ने गर्छ। यहाँ केही तरिकाहरू छन् जसको प्रयोग गरेर तपाईँले थ्याङ्कफुलनेसको प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1, ग्रेटिट्युड जर्नल राख्नुहोस्। हरेक दिन ती चिजलाई लेख्नुहोस् जुन चिजको लागि तपाईँ थ्याङ्कफुल हुनुहुन्छ, चाहे त्यो एकदमै सानो नै किन नहोस्। यसले तपाईँको पोजिटिभ आउटलुकलाई राम्रो चिजको लागि अधिक ध्यान केन्द्रित गर्न मद्दत गर्छ। थ्याङ्कफुलनेसको मोमेन्ट्समा ध्यान दिनुहोस्। पुरै दिन ती चिजको बारेमा अवेर रहनुहोस् जुन चिजको लागि तपाईँ थ्याङ्कफुल हुनुहुन्छ। यो एक सुन्दर सनसेट हुन सक्छ, या तपाईँ स्वस्थ हुनुहुन्छ भन्ने हुन सक्छ, या त तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा नै हुन सक्छ। यी मोमेन्टलाई एक्सेप्ट गरेर ती चिजहरूमा ध्यान केन्द्रित गर्नाले तपाईँको मुडलाई एकदमै राम्रो बनाउन मद्दत गर्छ। अरूलाई धन्यवाद भन्नुहोस्। जब कसैले तपाईँको लागि केही राम्रो काम गर्छ, तब तपाईँले उसलाई धन्यवाद भन्न कहिले पनि नबिर्सनुहोस्। यो सरल कार्यले तपाईँलाई थ्याङ्कफुलनेस एक्सप्रेस गर्न र आफ्नो सम्बन्धलाई मजबुत बनाउन मद्दत गर्छ। भिजुअलाइजेसन एक पावरफुल टुल हो जसको प्रयोग तपाईँले आफ्नो गोल्स र डिजायर फ्युचरलाई साकार पार्नको लागि गर्न सक्नुहुन्छ। तपाईँले आफूले चाहेको भविष्यलाई इमेजिनेसन गर्नको लागि आफ्नो आँखा बन्द गरेर या मेन्टल्ली तपाईँले आफ्नो गोल प्राप्त गरिसकेको जसरी इमेजिन गर्नुहोस्। धेरैभन्दा धेरै डिटेल्सको साथ इमेजिन गर्नुहोस्, जस्तै तपाईँले के महसुस गर्नुभएको छ र तपाईँ कहाँ हुनुहुन्छ र तपाईँको वरपर के भइरहेको छ। इमोसनलाई जोड्नु भनेको इमेजिनेसनको बेलामा उत्पन्न हुने सकारात्मक विचार, खुसी, शान्ति, प्राउड र सन्तुष्टिमाथि ध्यान दिनु हो। इमोसनलाई आफ्नो गोल प्राप्त गर्नको लागि प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो इमेजिनेसनलाई वास्तविकतामा बदल्नको लागि ठोस कदम उठाउनुहोस्। इमेजिनेसनबाट प्राप्त भएको गाइडेन्सको प्रयोग गरेर गोल सेट गर्नुहोस् र तिनलाई प्राप्त गर्नको लागि स्ट्राटेजी बनाउनुहोस्। Number 6, goal setting and achievement. तपाईँले आफ्नो सपनालाई वास्तविकतामा परिवर्तन गर्नको लागि क्लियर गोल सेट गर्नुहोस्। तपाईँको यात्रामा आउने कठिनाइलाई पार गर्नको लागि आफूलाई लगातार इन्सपायर राख्नु निकै जरुरी छ। आउनुहोस् ती तीन चिजलाई गहिराईदेखि बुझौँ। Number 1, clear goal setting. तपाईँको गोल सधैँ स्मार्ट हुनु आवश्यक छ। स्मार्ट अर्थात् measurable, achievable and time boundary. उदाहरणको लागि म फिट हुन चाहन्छु, यो एक इच्छा हो, तर म अब 3 महिनासम्म 5 किलो शरीर घटाउँछु भन्नु एक क्लियर गोल हो। रिटर्न गोल्स अर्थात् आफ्नो गोल्सलाई कागजमा लेख्नुहोस् र तिनलाई यस्तो ठाउँमा राख्नुहोस् जहाँ तपाईँले पटक पटक देख्न सक्नुहुन्छ। यो चिजले तपाईँलाई इन्सपायर रहन र ट्र्याकमा रहन मद्दत गर्छ। नम्बर 2, बाधाहरूको पहिचान। मार्गमा आउने च्यालेन्ज र बाधालाई पहिलेदेखि पहिचान गर्नुहोस्। यसो गर्नाले तपाईँ तिनको लागि पहिलेदेखि तयार रहन सक्नुहुन्छ। नम्बर 3, वर्क प्लान बनाउनुहोस्। हरेक बाधासँग लड्नको लागि एक वर्क प्लान बनाउनुहोस्। यसमा वैकल्पिक मार्गहरू र समाधानलाई पनि समावेश गर्नुहोस्। लचिलोपन बनाइराख्नुहोस्। चिज सधैँ हामीले प्लान गरे अनुसार चल्दैन। फ्लेक्सिबल रहनुहोस् र परिस्थिति अनुसार आफ्नो गोल्स र प्लान्सको वेल एडजस्ट गर्नुहोस्। सानो सानो जितलाई पनि खुसी साथ मनाउनुहोस्।
आफ्नो लक्ष्यको यात्रामा प्राप्त हुने साना साना सफलताहरूलाई इन्जोय गर्नुहोस्। यसले तपाईँलाई अघि बढ्नको लागि प्रेरणा दिन्छ। पोजिटिभ सोच राख्नुहोस्, नेगेटिभ विचारबाट बच्नुहोस् र पोजिटिभ थिङ्किङ अपनाउनुहोस्। आफूलाई आफ्नो क्यापाबिलिटीमा विश्वास गर्नुहोस्। तपाईँलाई प्रेरणा दिने र पोजिटिभ ऊर्जा दिने व्यक्तिको साथमा समय बिताउनुहोस्। सपोर्टिभ कम्युनिटी बनाउनुहोस्। नम्बर 7, building relationship. तपाईँले मजबुत र मिनिङफुल रिलेसनसिप बनाउनको लागि स्पष्ट सोच र समझदारीको साथ सम्बन्ध स्थापना गर्नुपर्छ। तपाईँले इफेक्टिभ कम्युनिकेसन, पोजिटिभ आउटलुक र म्युचुअल रेस्पेक्टको प्रयोग गरेर आफ्नो रिलेसनसिपलाई मजबुत बनाउन सक्नुहुन्छ। तपाईँ इमान्दार रहनुहोस्। तपाईँले आफ्नो भावना र विचारलाई क्लियरली प्रस्तुत गर्नुका साथै अरूको भावनाहरूलाई पनि सम्मान गर्नुहोस्। अरूको कुरालाई ध्यान दिएर सुन्नुहोस्। जब तपाईसँग कसैले कुरा गर्छन् तब तपाईँले उनीहरूको कुरालाई सुन्ने नाटक नगर्नुहोस्। यस्तो नाटक गर्नुको सट्टा तपाईँले उनीहरूको कुरालाई ध्यान दिएर सुन्ने र त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। अरूको बारेमा आलोचना गर्नुको सट्टा उनीहरूलाई सहानुभूति देखाउनुहोस्। अरूको सल्लाह र सुझाव र भावनालाई बुझ्ने कोसिस गर्नुहोस्। तपाईँले सधैँ पोजिटिभ बडी ल्याङ्ग्वेजको प्रयोग गर्नुहोस्। आई कन्ट्याक्ट बनाएर कुरा गर्नुहोस्। खुल्ला हृदयबाट कुरा गर्नुहोस्। शान्त रहनुहोस् र समस्यालाई बुझ्ने प्रयास गर्नुहोस्। रिसमा आउनुको सट्टा शान्त रहनुहोस् र समस्याको समाधान गर्नुहोस्। हरेक चिजलाई आफ्नो र अरूको नजरबाट हेर्न सिक्नुहोस्। समस्यालाई समाधान गर्नको लागि एकअर्काको नजरबाट हेर्न सिक्नुहोस्। माफी माग्ने र क्षमा गर्ने पावरलाई बुझ्नुहोस्। गल्तीलाई स्वीकार गर्ने र माफी माग्नाले रिलेसनसिपलाई मजबुत बनाउन सकिन्छ। साथै क्षमा गर्ने बानीले सम्बन्धलाई मजबुत बनाउन सकिन्छ। हेल्थी रिलेसनसिपलाई बढी ध्यान दिनुहोस्। अरूलाई सहयोग गर्नुहोस्। आफ्नो पार्टनर वा साथीको तारिफ गर्नुहोस्। उनीहरूसँग आफ्नो क्वालिटी टाइम बिताउनुहोस् र तपाईँलाई मनपर्ने चिज वा काम गर्नुहोस्। सबैसँग मिलेर नयाँ कुरा सिक्ने र एकअर्कालाई प्रेरणा दिने प्रयास गर्नुहोस्। Number 8, productivity and time management. हामी सबैसँग समान 24 घण्टा समय हुन्छ, तर यसलाई कसरी सदुपयोग गर्यौँ भन्ने कुरा हाम्रो सफलता र असफलताले निर्धारण गरेको हुन्छ। तपाईँले आफ्नो समय व्यवस्थापनको लागि 80/20 को नियम अपनाउनुहोस्। तपाईँलाई 80% नतिजा दिने गरी 20% कामहरू पहिचान गरी तिनलाई पुरा गर्नुहोस्। अनावश्यक निर्णयहरू हटाउने, not to do list बनाउने र धेरै कामहरूको सट्टा एक समयमा एउटै काममा मात्र ध्यान दिने बानीले प्रोडक्टिभिटी बढाउन मद्दत मिल्छ। जब तपाईँले काम गर्न थाल्नुहुन्छ तब तपाईँलाई डिस्ट्र्याक्ट गर्ने चिजहरू जस्तै फोन र सामाजिक सञ्जालबाट टाढा बस्नुहोस्। समय व्यवस्थापन भनेको केवल कार्यसूची बनाउनु मात्र नभएर लक्ष्य प्राप्तिको लागि सही सोच र योजनासहित अघि बढ्ने प्रक्रिया हो। साथै समय समयमा ब्रेक लिँदा मानसिक ऊर्जा प्राप्त हुन्छ र काम गर्ने क्षमतामा पनि सुधार आउँछ। जो व्यक्तिले दैनिक एक निश्चित समय निर्धारण गरी काम गर्छन् उनीहरूको कामको गति बढ्छ र लक्ष्य प्राप्त गर्न सहज हुन्छ। नम्बर 9, फाइनान्सियल म्यानेजमेन्ट। हाम्रो सोचाइ हाम्रो वित्तीय अवस्थासँग प्रत्यक्ष रूपमा जोडिएको हुन्छ। वित्तीय सफलता केवल अधिक आम्दानी गर्न मात्र होइन, त्यसलाई सही तरिकाले व्यवस्थापन गर्न पनि निर्भर गर्छ। तपाईँको स्पष्ट सोचाइले नै वित्तीय सफलताको दिशा तय गर्न सक्छ। तपाईँले सही वित्तीय निर्णय लिन, तपाईँले अनावश्यक खर्च हटाउन र आवश्यकताको आधारमा मात्र खर्च गर्न सिक्नुपर्छ। उदाहरणको लागि यदि तपाईँ ऋणबाट मुक्त हुन चाहनुहुन्छ, घर किन्न चाहनुहुन्छ वा रिटायरमेन्टको लागि बचत गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो अप्सन्समाथि रिसर्च गर्नुहोस्। इन्भेस्टमेन्ट, इन्सुरेन्स, क्रेडिट कार्ड जस्ता फाइनेन्सियल प्रोडक्ट र सर्भिसको बारेमा बुझ्नुहोस्, जसले गर्दा तपाईँले आफ्नो गोल्सलाई प्राप्त गर्नको लागि बेस्ट अप्सन थाहा पाउनुहुन्छ। तपाईँले आफ्नो लजिकल थिङ्किङको प्रयोग गर्नुहोस् र निर्णय लिनुभन्दा पहिले सबै साइटमाथि विचार गर्नुहोस्। ऋणबाट मुक्ति प्राप्त गर्नको लागि ऋणको म्यानेज गर्नुहोस् र आफ्नो ऋणको ट्र्याक राख्नुहोस्। यदि तपाईँ फाइनेन्सियल म्यानेजमेन्ट गरेर जीवनमा सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईँले बचत गर्ने बानीको विकास गर्नुहोस्। थोरै रकम भए पनि दैनिक रूपमा बचत गर्ने बानी बसाल्नुहोस्। यसरी थोरै थोरै बचत गरेको रकम समयसँगै बढ्दै जान्छ। तपाईँले आफ्नो बचतलाई बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। विभिन्न लगानीका क्षेत्रहरू जस्तै म्युचुअल फन्ड्स, स्टकमाथि रिसर्च गर्नुहोस् र बुद्धिमानीपूर्वक लगानी गर्नुहोस्। तपाईँले आफ्नो खर्चलाई ट्र्याक गर्नुहोस्, जसले गर्दा तपाईँको पैसा कहाँ गएको छ भन्ने थाहा हुनुका साथै जरुरी खर्चको पहिचान पनि हुन्छ र बचत गर्नको लागि अझ अरू लगानी गर्ने क्षेत्रहरू खोज्न पनि मद्दत मिल्छ। तपाईँले आफ्नो फाइनेन्सियल म्यानेजमेन्टको जिम्मेवारी आफै लिनुहोस्। तपाईँले जति कमाउनुहुन्छ त्यसको कम्तीमा 20 वा 30% बचत गर्नुहोस्। हाम्रो जीवन हाम्रो सोचाइको प्रतिबिम्ब हो। यदि तपाईँले स्पष्ट रूपमा सोच्न सक्नुभयो भने तपाईँका निर्णयहरू प्रभावकारी हुन्छन् तपाईलाई लक्ष्य पूरा गर्न सहज हुन्छ र तपाईको सफलता पनि सुनिश्चित हुन्छ। सफलता प्राप्त गर्नको लागि तपाईले धेरै सोचभन्दा सही सोच्नु आवश्यक हुन्छ। जब तपाईले स्पष्ट सोच्नुहुन्छ तब तपाईको जीवन नै परिवर्तन हुन्छ। तपाईलाई पछि धकेल्ने कुनै पनि सोच छ भने त्यसलाई हटाउनुहोस्। सही र स्पष्ट सोच्नुहोस्। समस्यामा होइन, समाधान खोज्ने बानी बसाल्नुहोस्। तपाईले आफ्नो सोचलाई आजैबाट स्पष्ट बनाउनुहोस् र सफलतालाई आफ्नो हातमा पार्नुहोस्। आशा छ यो भिडियोले तपाईलाई स्पष्ट सोचको साथ जीवन परिवर्तन गरेर सफलता हासिल गर्नको लागि मद्दत मिल्नेछ। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार।